एउटा खाइ हेर्छु ल म गाइस, तर अमिलो छ, पाकेकै छैन।
फुलकोपी काट्न काट्न काट्न,
ढाँट्यौ बन्दा कोपी काट्नु।
ए फुलकोपी बन्दाकोपी काट।
हेलो एभ्रिवान, सेवा अनि नमस्कार, welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो यस न्यू भिडियोमा। अनि त्यहाँदेखि आज पनि हामी के गर्दैछौँ भन्ने कुरा त तपाईँहरूले पक्कै पनि मेरो युट्युबको थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। र आज चाहिँ भने हामी चाहिँ शम्भु जाँदैछौँ टक्कसँगले, किन भन्ने कुरा चाहिँ भिडियो पुरै हेर्नुपर्ने हुन्छ गाइज। अनि स्वागत छ तिमीलाई मेरो ब्लगमा।
Thank you.
हामी कहाँ जाँदैछौँ रे?
यस्तो सेलिब्रिटीवाला फिलिङ्स भयो क्या गाइज होइन। अनि स्वागत छ भन्दा त आमा होइन, तर यो दिन पनि आउन नआउला भन्न सकिन्न है गाइज होइन। हामी चाहिँ कहाँ जाँदैछौँ भने नि अहिले सेसम्बुमा के गर्न जाँदैछौँ भन्ने कुरा तपाईँले टाइटल थम्बनेल र हाइलाइटबाट पनि थाहा पाउनुभएको छ होला।
यस,
अनि म चाहिँ झोला बोकेर झ्याप्पसँगले उसकोमा फुल बन्दाकोपी काट्नको लागि आज सबै क्लियर गर्ने अरे, सबै निकाल्ने अरे, त्यो चाहिँ सघाउनको लागि जाँदैछौँ स्पेसली हामी।
हाम्रो घरमा चाहिँ थोरै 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 खेती किसानी गर्नुहुन्छ नि त गाइज होइन। अनि कृषि फार्म छ त्यहाँनिर चाहिँ हाम्रो चाहिँ बन्दा चाहिँ आज निकाल्ने दिन छ गाइज होइन। अनि टक्कसँगले बन्दा निकाल्ने सँगसँगै हामीले चाहिँ चल्ला पनि लानुपर्ने छ गिरिराजको यहीँ बजारबाट होइन। अनि त्यो पनि लानेछौँ। Let's see हामी के के लानेछौँ, के के गर्नेछौँ भन्ने कुरा तपाईँहरूले फुल भिडियो हेर्नु होला।
Keep watching this video until end guys and let's go.
Let's go.
अर्को कसले
So guys, अहिले चाहिँ हामी चल्ला ल्याएर पनि यहाँनिर आइसकेका छौँ होइन, घर झर्दैछौँ। अनि यहाँनिर चाहिँ बाटोमा हामीले यति धेरै नानीहरूलाई भेटेका छौँ होइन। अनि अरुण, तिमीले चाहिँ के गरेको अरे?
सेस्याङको प्रमोसन गरेको?
हाम्रो चाहिँ युट्युबको प्रमोसन गर्दैछौँ होइन, सबैजनाको कपी मागेर यहाँ नाम लेखिदिएर।
अलिक माथि आऊ त, अलिक माथि।
अनि
सेस्याङ
केमा सर्च गर्ने अरे कान्छा?
युट्युबमा
नबिर्सिनु ल, अनि सब्सक्राइब गरिदिनु ल, बुझ्यो? हेरेर
हेरेर सब्सक्राइब गर्नु ल।
तिमीहरू जस्तै सानो नानीहरू नाचेको हालेको छ क्या भिडियोहरू, हेर्नु ल कस्तो नाच्छ हेर्नु ल। के हो नाम तिम्रो?
प्रतिमा।
प्रतिमा। तिम्रो?
फुलमाया।
तिम्रो?
शिव।
तिम्रो? प्रीति। ल, फुलमाया, प्रीति, अनि के अरे प्रतिमा, सबैजनाबाट हेरिदिनु ल।
प्रतिमा।
MRSAYAYSESANG ल, यो सर्च गर्नुहोस् ल, सबैले आउनुहुन्छ युट्युबमा। टिकटकमा पनि यही सर्च गर्नु आउँछ ल। ल हेर्नुहोस् सबैले। ल यो पेन लिनुहोस् ल, बाई बाई। चक्लेट ल्याइएन न, त्यो त दिनु नि।
Do not do not छ, देऊ न, देऊ न। डुनट खाने?
तिमीहरूलाई म आधा
डुनट
खानेकुरा दिन्छु यहाँ आऊ त।
बाँडेर खानु भनेर सबै दिनु नि।
यो दुईजनाले आधी आधी खानु, यो दुईजनाले आधी आधी खानु ल।
उपर
आऊ यता,
छिटो, खोइ कपी ल्याएको तिमीहरूले?
ऊ परकोलाई दिनु ल। यो
औ
डोनट खानु हो, आधी आधी दिनु ल। यहाँ चाहिँ बच्चाहरूलाई भेटेर यस्तो मजा आएको होइन, यो बालापन याद पनि आउँछ घरि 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 साथीहरू होइन। ल बस ल, हामी गएको ल। युट्युबमा के सर्च गर्ने रे? मिस्टर सेस्याङ ल। ओए गाइस यता हेर त, के सर्च गर्ने रे?
ओइ, म थाहा पाउँछु नि फेरि कसले सर्च गर्यो गरेर। प्रीति, फुलकुमारी, के के अरे, के के अरे नाम?
फुलमाया प्रतिमा।
प्रतिमा। म भरे हेर्छु ल, कसले हेऱ्यो हेरेन ल।
ल बाई बाई, सब्सक्राइब गर्नु ल।
हेरेको थिएन नि डुनट माग्छु नि फेरि।
हेरेको थिएन त डुनट फेरि किन्नु लाउँछौँ हामी त। ल बाई बाई। तिम्रो नाम चाहिँ के अरे? शिव। शिव लिम्बू सुनार।
सुन्वार,
ए ल गएको ल, राम्रोसँग जाऊ, बाई।
बाई। गाइज, हामी चाहिँ टक्कसँगले प्रमोसन गरेर चाहिँ अहिले चाहिँ लागिसकेका छौँ होइन।
खतरा प्रमोसन भयो नि हाम्रो आज।
हामी चाहिँ पुग्न लागेको छौँ। झन्डै झन्डै यो पहाडीको गाउँ चाहिँ मेरो गाउँ हो, हाम्रो गाउँ हो। यहीँनिर तलतिर चाहिँ हाम्रो घर छ। तपाईँहरू को को आउनु भएको छ, को को आउनु भएको छ यो चाहिँ सबैजनाले कमेन्ट गर्नु।
यहाँ फुत्केर यता आऊ न, के पो नाम तिम्रो?
कान्छा,
तिम्रो नाम के हो?
तिम्रो नाम के हो? लोचन सुनवार।
कहाँ हो तिम्रो घर? किन यहाँ बसेको नि?
गाडी पर्खेको?
गाडी पर्खेको हो? कहाँबाट आउँछ गाडी चाहिँ? ए कतिमा पढ्दैछौ? 4मा। उसलाई चिन्छौ? चिन्छौ कि चिन्दैनौ? चिन्दैनौ? उसको नाम सेस्याङ हो नि। सेस्याङ हिरो हो उहाँ त। म तिमीलाई एउटा खानेकुरा दिन्छु होइन? तिम्रो मम्मीको फोन छ कि छैन? छैन? बाबाको? ए ल ठिकै छ, तिमीलाई म तिमी एक्लै भएर देखेर म एउटा खानेकुरा दिन्छु। आऊ यहाँ, यो देखेको छौ? औ खाऊ, डोनट खाऊ, स्कुलमा खाऊ ल।
ल भरे स्कुलमा खानु ल।
तिम्रो साथीहरूलाई पनि दिएँ म, पर म टन्नै थियो तिम्रो साथीहरू।
पर साथीहरू छ त त्यहीँ बस्नु नि।
जाऊ परै ल, गएको ल, बाई गरिदेऊ। तिम्रो नाम के अरे? रोशन सुनार। ल बाई बाई। उसको नाम के अरे? सेस्याङ भन्नु ल। फेरि आउँदाखेरि चिन्छौ नि, सेस्याङ भन्ने ल। अबदेखि सेस्याङ दादा बाई।
Bye bye.
घरमा काम गर्नु गएको कि साथीहरू खासमा हामी चाहिँ, तर अब यस्तै यस्तै बच्चाहरूलाई भेटेर यहाँनिर इङ्गेज भएर पुरै हामी चाहिँ आमा होइन।
ढिलो भइसक्यो होइन?
मम्मीलाई लगेको त ल, मम्मीलाई लगिदिएको डुनट पनि यहाँ बच्चा बच्चालाई बाँडेर सकिहाल्यो होइन। यहाँ प्रमोसनमा छौँ नि त स्पेसली गाइस आज, त्यही भएर हामी क्या। फाइनली गाइस हामी चाहिँ सेसम्बु आइपुगिसक्यौँ, तपाईँ देख्न सक्नुहुन्छ हामीलाई होइन। अनि सेसम्बुमा चाहिँ किन आएको भन्ने कुरा अघि सेसेले खुलाइसकेको छ होला। अनि यहाँ चाहिँ झ्याप्पसँगले यो घरबाट ओसार्दै गरेको फुलकोपी बन्दाकोपी हो साथीहरू। ए बन्दाकोपी चाहिँ ठ्याक्क गोपी कि कोपी हो, ए बन्दाकोपी चाहिँ ओसार्नको लागि हामी चाहिँ यहाँनिर आएको। ल साथीहरू यहाँ यसरी ओसारिँदै रहेछ, अब हामी पनि गएर सघाउनु पर्ने भनेर सर्लक्क हामी जाँदैछौँ।
पर राख्ने।
हुन्छ यो
हेलो, welcome छ तपाईँलाई मेरो ब्लगमा।
धन्यवाद।
आरामै हुन्छ?
आराम।
सो गाइस हामी चाहिँ घर पनि आइसकेका छौँ टक्कसँगले होइन। अनि अब के के गर्नुपर्ने कुरा त म भिडियोमा देखाइ नै हाल्छु। त्योभन्दा पहिले चाहिँ तपाईँ अहिलेसम्म चाहिँ के गर्दै हुन्थ्यो भनिदिनु न त।
खाना बनाएँ, छोराहरू आउँछन् भनेर।
के बनाउनु भयो?
दाल भात तरकारी अचार।
वाउ, सब लोकल खाना खाँदै अब चाहिँ हामी काममा लाग्नेछौँ होइन गाइस। अब हेरौँ ला के भयो यस्तो।
त्यो भत्किएछ त हौ, यता तरेछ नि यहाँ त होइन,
पानी हेर्नु न गाइस, धेरै परेर यहाँनिर थोरै भत्केछ नि त हो हाम्रो।
पानी परेछ
सो गाइस फाइनली हामीले चाहिँ यहाँ कुखुरालाई चाहिँ खोरमा हालिसकेका छौँ। अस्तिको पनि थियो होइन एक दुईवटा, अनि अहिले पनि 9-10 वटा ल्याएको थियौँ। अनि अरुणले चाहिँ यहाँ चारो र पानी राखिदिइसकेको छ। पानी भन्दा पनि चारो खानुमा धमाधम व्यस्त छ है यिनीहरू।
कुखुरालाई खोरमा, सुँगुरको खोरमा।
यो सुँगुरको खोर खाली भएको कारण चाहिँ हामीले चाहिँ यसमै राखिदिएको छौँ है। हामीले चाहिँ खानासाना खाएर टक्कसँगले कहाँ जाँदैछौँ अरुण?
फुलकोपी काट्न काट्न काट्न,
ढाँट्यौ बन्दाकोपी काट्नु।
ए फुलकोपी बन्दाकोपी काट्न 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 भनेको फुलकोपीहरू। अनि अङ्कलको टोपी टक्क लाएर म चाहिँ हिँडेको।
अनि बन्दाकोपी काट्न चाहिँ हामी चाहिँ टक्कसँगले जाँदैछौँ नि त गाइज। अनि यहाँनिर पाडाहरू छ हाम्रो, पाडा पाडी बाख्राहरू बाख्री छ होइन।
एउटा यस्तो खालको कोच क्या एउटा फोटो, यस्तो खालको अलिक एटिट्युड टाइपको।
एच ल
यो चाहिँ क्या फेरि हो, हेर्नु न यस्तो छ हाततिर। यो चाहिँ यतापट्टि चाहिँ गनाउँदो रहेछ कि पसिना, अनि त्यही भएर यसरी फर्काएर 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 लगाएको ल।
बुवाले लाएको नि त कति भयो होला, कति साह्रो कराएको यिनीहरू। अनि गाइज यो चाहिँ हाम्रो अङ्गुरको माच हो, तपाईँहरूलाई म देखाइदिन्छु ल। अङ्गुर पनि फल्छ नि त हाम्रोमा त यहाँनिर त टक्कसँगले। अनि यहाँ हेर्नुहोस्, यो हो अङ्गुर, उपरभरि फर्या छ। एउटा खाइहेर्छु ल म गाइज, तर अमिलो छ, पाकेकै छैन, अमिलो। अनि यहाँ छ हाम्रो एभोकाडोको बोट, ड्याममै फलाएको छ एभोकाडो पनि।
यो घाँसहरू दिनु नि हो भैँसीलाई।
सो गाइज हामी चाहिँ कोपी बारी आइसकेका छौँ होइन। कोपी चाहिँ खोज्नु पर्ने रहेछ यहाँ कता कता जङ्गलतिर, यहाँ घाँस धेरै आइसकेको रहेछ झार होइन। फुपू बिहान पनि काट्नुभयो कोपी,
बिहान दिएर काटेको होइन,
सक्नुभयो? ल
तर फुपूले ठगेर ठगेर नि
मलाई चाहिँ त्यो हाँस दिनु होला हौ, कस्तो राम्रो।
वाउ
लाछ
अब हाम्रो सुरु भयो ल,
फुपू, अब कसरी काट्नु यसलाई? फुपू
काट न
यसलाई काटे कि अनि अब यो चाहिँ यसरी छास्नु,
बिचमा हो त्यहाँ।
यस्तो वाइ त्यस्तो होइन नि,
ला धेरै गयो,
अनि
यस्तो
यसलाई चाहिँ यहीँ छोड्नु यो चाहिँ
कुरो लाग्यो नि। हाफ पेन्ट ल्याएको थियौँ त हामीले,
ल भाइ
होस्। अब
हाफ पेन्टै नल्याएर आयौँ गाइस, कुरो गाडी रहेछ होइन।
यतिको राख्नुपर्छ अरे,
एउटा फेरि काट्नु त म भिडियो गरिदिन्छु,
अरे
यस्तो राख्नु अरे,
कुहिएको त निकाल्नु पर्यो नि।
सर्प हुँदैन नि यसमा,
हुँदैन कि हरियो सर्प चाहिँ हुन्छ है।
हुन्छ,
अलिक सफामा राख्नु, मैलोमा होइन है। मार्छ है सन्तोषले। ए
मार्छ नै मार्छन् सन्तोष अङ्कलले।
यो चाहिँ टक्क काटेर हो त्यसरी निकालेर गाइस तयार हुन्छ।
ए मलाई आयो नि यहीँ यसरी होइन फुपू, हेर्नु त यसरी।
गुड।
ल यो चाहिँ कसले यसरी काट्यो भने भरे फुपूलाई भन्नुहोस् है।
त्यो समाउने राख्नु अरे, म त जान्दिनँ, मलाई
लगाइ चाहिँ अब म पनि काट्न सुरु गर्छु ल।
ए ल धेरै छासे कि क्या हो?
हाम्रो कोपी चाहिँ दह्रो कटाइ हुँदैछ होइन, अरूले चाहिँ ओसार्दै हुन्छ, हामी चाहिँ यहाँ ड्याङ्के ड्याङ काट्दैछौँ। तर यो चाहिँ अलिक टिप्नु ढिलो भएको कारण चाहिँ गाइस यहाँनिर अलिकति बिग्रिने थालेछ है। सो अब यसलाई चाहिँ तासेर राम्रो राम्रो बनाएर चाहिँ टक्कसँगले बेच्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यस्तो भएछ होइन, तर राम्रो राम्रो छानेर यहाँ चाहिँ यस्तो राम्रो पनि छ, अलिक तल तल पनि छ राम्रो, काटेर टक्कसँगले चाहिँ बजार पठाउने हो।
तर यो कुहिएको चाहिँ फ्याल्ने हो, जस्तो चाहिँ
अब वस्तु ल्याएर बाँध्नुपर्छ नि,
नकाट्ने हो यहीँ।
नकाट्ने होला।
ए त्यो अलिक ढिलो भएछ कि साथीहरू, अलिक ढिलो भएर चाहिँ हुन्छ नि कस्तो भनेदेखि यहीँ बिग्रिन थालेछ यसरी यी होइन। अनि त्यस पछाडि त्यही भएर अब अहिले भाउ पनि छैन नि त, किसानलाई गाह्रो छ क्या। त्यो मान्छेले किन्दाखेरि यस्तो घुर्के घुर्के किन्छन् नि होइन, तर किसानीको महत्त्व कसैले बुझिँदैन क्या होइन। त्यसो यहाँ हेर्नुहोस् न समस्या यस्तो छ नि, यहाँनिर सबै भित्र कुहिएर यसरी जान्छ, यी कसले बुझिन्छ यो समस्या?
यहाँ हेर्नुहोस् न,
यसको नोक्सानी कसले भोग्ने? भोग्ने त आखिरी किसानले नै हो। त्यही भएर आखिरी अब किनेर खाँदाखेरि पनि एकदम के भन्नु होइन, नघुर्क्याइकन त्यसरी न मान्छेलाई नहेपिकन नठगिकन किन्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो साथीहरू। अनि यहाँ वरपारै छ, अलिक यो अलिक बितेको रहेछ। सो तपाईँ देख्न सक्नुहुन्छ यहाँ तल पनि एकदम धेरै छ। सो एकदम दामी तरिकाले फलेको थियो, अस्ति पनि धेरै बेचिसक्नु भएको छ, आज पनि सायद 15 क्विन्टल जति त आउँछ होला यहाँनिर होइन, होइन सानी? 10-15 क्विन्टल आउँछ होला। फुपू के गर्दै हुन्छ तपाईँ?
यहाँ कोपी
ल यसरी छुट्याउनु पर्ने हुन्छ साथीहरू, टक्क काटेर। अहिलेको सबै उठाइसक्नु भयो? ल डेन्जर हुँदो रहेछ, डेन्जर एकदम बबाल तरिकाले हामी चाहिँ कोपीको पात छुट्याउने काट्ने गर्दैछौँ। अनि बोक्ने पनि 4-5 जना हुनुहुन्छ, झ्याप्पसँगले काम हुँदैछ, चल्दैछ हाम्रो साथीहरू।
हामीले चाहिँ कोपी काटेर सक्न लागिसकेका छौँ होइन। यहाँनिर टक्कसँगले फुपूले चाहिँ बसी बसी दिँदै हुनुहुन्छ होइन। बाँदरले आलीमा बसेर के अरे दाल खाएको जस्तै दिँदै हुनुहुन्छ।
अब
अनि यता चाहिँ ढेँडो अरे, मैले चाहिँ दह्रो कोपी काटेँ है आज चाहिँ, फर्स्टचोटि काटेको हो कि कोपी।
कस्तै
अनि यहाँ चाहिँ धेरैजना हुन्छ, यहाँ अर्को फुपू पनि हुन्छ, माइजू पनि हुन्छ, तुम्बा हुनुहुन्छ। माइजू र यहाँ सिर्जना चाहिँ खास चाहिँ कोपी ओसार्ने हो होइन, ओसार्नेमा हुनुहुन्छ।
म भिडियो बनाउनेमा छु।
म चाहिँ भिडियो बनाउनेमा छु गाइज। तिमी चाहिँ के लाने रे सनम?
कोपी भन,
कोपी लाने कि हिँड्ने मात्रै तिमी?
कोपी बोक्ने भन्न भाइ, कोपी बोक्ने भन।
गेट्टिस बोकेर हिँड्ने रे मान्छे रहेछ नि त। कति लानुहुन्छ एकचोटिमा तपाईँहरू?
हामी अघि त 50 लगेछौँ, अहिले 40।
हजुर ए उहाँहरूले चाहिँ जति केजी लानुभयो त्यही अनुसारको दाम छ अरे है ठेक्कामा। तर हाम्रो चाहिँ छैन है फुपू,
हाम्रो त छैन नि। तपाईँहरूको त के न के।
हामी त रित्तै। सो अब चाहिँ यो माथिल्लो गरा मात्रै छ गाइज, हामीले उताबाट टक्क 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 सकेर आएको छौँ।
हजुर।
गऱ्यौ?
गले नि हौ साथीहरू, अनि एकछिन आज फेसबुकतिर हेर्दैछु म अपडेट। कोपीमा नबस्छ कान्छ त्यसरी, तिमीले पाद्यौ भने त कसले खान्छ र अनि?
हेर्दै गर्नु होला, कोपीमा नबस्छ।
कोपीमा पाद्यो भने त कोपीमा बसिरहेको छ अनि।
सो गाइज अब एकछिन गरेर जाने हो, हेर्दै गर्नु होला हामी के के गर्छौँ भनेर। Keep watching guys. So guys हामीले चाहिँ कोपी सोपी हल्का काट्यौँ अनि त्यहाँदेखि खाजा खाएर नुहाएर चाहिँ फ्रेस भएर अब चाहिँ बजार जान लागेको छौँ होइन। अरुण पनि रेडी भइसकेको छ।
धेरै ठग्ने चाहिँ सेसी हो फेरि, धेरै
हँ
बोक्यो कोपीलाई बोकेको
ठग्ने यहीँ लाग्यो, सबैभन्दा ठग्ने सेसी।
क्या बोल्ती तु?
फुपूलाई सोद्धा हुन्छ न।
सबैभन्दा धेरै काम चाहिँ मैले गरेँ गाइज भन्नुपर्दाखेरि। अनि त्यहाँदेखि अब भने झोलामा कोला हालिसकेका छौँ होइन, बोरामा मेवा होइन, अनि पेरेङ्गोमा सुँगुर पनि छ।
कोला
यो चाहिँ फुपूको लागि लगिदिएको होइन, कसको फुपूलाई लगिदिएको रे?
अरुण लिम्बूको फुपूलाई, तिम्रो पनि फुपू हो।
अनि बुवा आज उयो कोपी कति भएछ?
आज 10 क्विन्टल।
10 क्विन्टल। अनि
अब पठाउनु बाँकी छ, अघि एक अटो पठाएको, फेरि पठाउने। अब
कस्तो भयो योपालको खेती किसानीमा कोपीले कस्तो आमदाम गर्यो?
कोपी सन्तोषजनक नभए पनि होइन, अब ठिक ठिकै भन्नु पर्यो यसपालि।
वाउ, नाइस क्वेसन।
ठिक ठिकै भयो होइन, अलिकति यो चाहिँ नआएको है।
भने जस्तो फाइदा चाहिँ नभए पनि राम्रै छ, ठिकै छ भन्नु पर्यो होइन।
त्यसो नि हो, त्यत्रो त्यत्रो
फल्नु त ठुल्ठुलै फलेको थियो गाइस, तर अलिकति दाम चाहिँ आएन भनौँ न।
ढिलो भयो हाम्रो अहिले बेचाइ चाहिँ।
यहाँ म तपाईँलाई देखाइदिन्छु, कोपी यस्तो राम्रै फलेको थियो तर अलिकति बजारमा भाउ नआएको कारण चाहिँ
2 केजी छ हौ।
बजारमा चाहिँ अब त्यस्तो राम्रो मूल्य नभए पनि अब त्यतिको ठिक ठिकै भयो भनौँ कोपीले होइन।
हामी हिँडिसक्यौँ त्यही भएर न त अब नेक्स्ट टाइम आउँदा ल्याइदिन्छ।
ठिकै छ।
ल गाइस अब आजको हाम्रो काम सकेर अब चाहिँ जान लागेको छौँ। माथि गएर चाहिँ टक्कसँगले चाहिँ हामीले चाहिँ क्लास गराउनु पर्ने हुन्छ र छिटो छिटो रेडी भइसकेका छौँ। अब जाउँ होइन त?
अब ढिलो भइसक्यो साथीहरू, अब भने जानुपर्ने हुन्छ। यहाँ धेरै गन्थन गरेर बसेको हुँदैन, गएर क्लास गर्नुपर्ने हुन्छ। ल जाउँ।
ल let's go guys. So guys finally हामी चाहिँ यहाँ रोड आइसकेका छौँ होइन। अनि त्यहाँदेखि यहाँबाट चाहिँ हामी यहाँबाट जाने हो स्कुटीमा। अनि यहाँ चाहिँ हाम्रो कोपी टक्कसँगले आएको रहेछ। तुम्बा के छ खबर?
राम्रो छ।
कति ओसार्नु भयो तपाईँले?
भयो, निकै ओसारिसक्यो, बिहानदेखि ओसारेको।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो कोपी चाहिँ टक्कसँगले यहाँनिर ल्याएको छौँ रोडमा चाहिँ। अनि यहीँबाट जोखेर प्याक हुन्छ अटोमा। अनि भाइले यहाँ माइजू पनि हुनुहुन्छ, सबैजना भएर ओसार्नु भएको छ होइन। नलडाउँ न हो त्यसरी त।
यो त मऱ्यो
कान्छाले कति ल्यायो आज? कति केजी?
भाइले त्यस्तै 20-21 किलो ल्यायो होला।
त्यत्रो ल्यायो?
अघि नै 18 किलो ल्याएको थियो,
मात्रै।
ए
3 चोटि मात्रै बोक्दैछ उसले त।
ए ल कति कति ओसार्नु भयो आज तपाईँहरूले भनिदिनु त टोटल। माइजूले कति ओसार्नु भयो?
खोइ अहिलेको त दुखेको छैन।
ए ल जस 102 क्विन्टल जति त ओसार्नु भयो होला सबैले।
अघि 29 किलो अनि 55 अनि 60 किलो, अहिले कति छ? यहीँ छ, यहाँ अहिले दुईवटा
ए ल ल अझै छ है तल।
55 29
अनि 60 अहिले यति।
कति भयो भन त ल ठ्याक्कै?
55 29 र 60, 55 र 60ले भनेको 115 भइगयो। अनि 29ले भनेको 15मा 30 थप्दाखेरि 45, 45 अनि 45 43 44, 144 केजी
45 त्यस्तै त्यस्तै होला। ल गाइस यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ सबै ल्याएर यहाँनिर प्याक गरिसकेको छ। यो पनि कोपीहरू नै होइन। अनि अघि पनि लग्नु भएको अरे त?
एक गाडी गएछ।
अघि एक गाडी गइसकेको छ अरे गाइस। अनि यो चाहिँ ताप्लेजुङ बजारमा आउँदैछ, सबैजना गएर पसल पसलमा गएर किन्नु होला, हाम्रो कोपी खाइदिनु होला, हाम्रै कोपी खाइदिनु होला।
किन्नु होला। ल
ल गएको ल हामी, बाई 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 बाई। ल गाइस अब चाहिँ भने हामी चाहिँ लाग्यौँ होइन, किनभने हामी छिटो पुग्नुपर्ने छ। यो हेर्नु न हाम्रो फर्मको हो, बोर्ड बनाएको थियौँ अस्ति, तर यो हालिसकेको छैन अहिले,
तपाईँले नराख्ने भनेपछि के गर्नु नि?
लगेको। ल गाइस अब लाग्यौँ ल हामी, बाई।
सो गाइज फाइनली हामी चाहिँ रुम आइसकेका छौँ। अनि रुम आएर एकछिन रेस्ट गरेर होइन टक्कसँगले अब क्लासको लागि रेडी हुँदैछौँ होइन। अनि तपाईँहरूले पक्कै पनि भिडियो पुरा हेर्नुभयो होला, स्किप नगरिकन टक्कसँगले के के गऱ्यौँ भनेर होइन। अनि अब चाहिँ पनि हामी क्लास जानुपर्ने हुन्छ। सो गाइज जति पनि साथीहरूले मेरो भिडियो हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज साथीहरू मेरो भिडियो सेयर गरिदिनु होला। अनि don't forget to subscribe my YouTube channel. अनि गाइज अहिलेलाई पनि म चाहिँ छुट्टिन चाहन्छु। Bye bye.